नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया एपको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी काभ्रे जिल्लाका साना किसानले उत्पादन गरेको दुधले राजधानीलाई पुर्याएको योगदानका बारेमा काभ्रे जिल्लाका दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद बडालसँग कुराकानी गरेर तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। राजधानीसँग जोडिएको काभ्रे पलाञ्चोक जिल्ला दुध उत्पादन गर्ने पहिलो नम्बरको जिल्ला हो। यस जिल्लामा आधिकारिक रूपमा रेकर्ड गरिएको तथ्याङ्क अनुसार 3 लाख लिटर दुध उत्पादन हुन्छ, जसमध्ये दैनिक 2,50,000 लिटर दुध काभ्रे जिल्लाबाट काठमाडौँ उपत्यकामा जाने गर्दछ। काभ्रेमा कोशीपारीका गाउँपालिका र डाँडापारीका गाउँपालिकामा उत्पादन भएका दुध मात्र दैनिक राजधानी आउँदैनन्, बाँकी सबै ठाउँबाट दैनिक काठमाडौँमा दुध आउने गर्दछन्। बाँकी यो सामग्री नेपालमा दैनिक 48 लाख लिटर दुध उत्पादन हुने गरेको छ। वार्षिक रूपमा दुधबाट मात्र 91 अर्ब हाराहारीको रूपमा कारोबार हुने गरेको छ। यसमध्ये 12 अर्ब बराबरको रकम सहरबाट ग्रामीण क्षेत्रमा जाने गर्दछ। यत्रो आर्थिक कारोबारमा दुग्धजन्य पशुपालनमा 4,50,000 कृषक आबद्ध भएका छन्। करिब 20,000 जनाले प्रत्यक्ष रूपमा उद्योगमा रोजगारी पाएका छन्। उत्पादन गर्ने दुधमध्ये 15% मात्रै डेरी मार्फत बजारमा पुग्छ। 35% कृषकले सोझै उपभोक्ता कहाँ पुर्याउने गर्दछन्। 50% किसान आफैले खपत गर्ने गरेको तथ्याङ्कले देखाएको छ। दुध उत्पादनमा दुग्ध सहकारी संस्थाको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। केन्द्रीय दुग्ध सहकारी सङ्घसँग अहिले झन्डै 1800वटा दुग्ध उत्पादक सहकारी संस्थाका झन्डै 10 लाख किसान आबद्ध छन्। समग्र देशको कुरा गर्दा राजधानीको नजिकै जोडिएको जिल्ला काभ्रे जिल्ला सबैभन्दा बढी दुध उत्पादन गर्ने जिल्लामा पहिलो नम्बरमा आउँछ। काभ्रे पलाञ्चोक जिल्लामा मात्र दैनिक 3 लाख लिटर दुध उत्पादन हुँदै आएको छ।
विशेष गरी हाम्रो काभ्रे जिल्लामा सबै ठाउँमा नै दुध उत्पादन हुन्छ र बजारमा आउनको लागि चाहिँ डाँडापारीका 4 गाविस र गाउँपालिका र कोशीपारीका दुईटा गाउँपालिकाबाट दुध आउँदैन। अरू सबै नगरपालिका, अरू बाँकी गाउँपालिका सबै 13 मध्ये यति सबैबाट दुध आउँछ र सबको घरमा एउटा दुईटा वस्तु धेरै ठाउँमा जो चाहिँ गाउँमै बस्नुहुन्छ उहाँहरूको घरमा चाहिँ सबैको घरमा एउटा दुईटा वस्तु पालेकै हुन्छ। र अब कति ठाउँमा अहिले चाहिँ हाम्रो काभ्रे जिल्लामा यही नगरको वडामा नेपालकै सबैभन्दा ठुलो लगानीमा खुलेको फर्म पनि छ। र अब सानोतिनो अलि व्यवसाय उन्मुख 5-7वटा पाल्ने, 10-20वटा पाल्ने चाहिँ थुप्रै किसानहरू चाहिँ अहिले निस्किरहनु भएको अवस्था छ।
कसरी पालिरहनु भएको छ उहाँहरूले?
उहाँहरूले विशेष गरी अब निर्वाहमुखी ढङ्गले पालिरहनु भएको छ र अब केही मान्छेले व्यवसाय उन्मुख पनि गर्नुभएको छ। अब घरमै आफ्नै परिवारले धाम्ने सम्मको पनि कति गर्नुभएको छ, त्यो चाहिँ विशेष गरी सक्सेस भइरहेछ। जसले अर्को मान्छे राखेर तलबमा राख्छ र अलि पूर्वाधार नबनाइकन, जस्तो घाँसको कुरा भयो, जस्तो साइलेस घाँसबाट चाहिँ पशुलाई चाहिँ अरू खुवाउने आहारा अलि प्रोटिनयुक्त आहाराहरू चाहिँ बन्दोबस्त नगरिकन र तराईबाटै पराल किनेर ल्याउने र यहाँ खुवाउने, त्यो सुक्खा पराल खुवाउने गरी पाल्नुभएको चाहिँ अलि नाफा नभएर अलि व्यवसाय चाहिँ छोड्ने छोड्ने जस्तो देखिन्छ। तर अब आफैले घाँस खेतीदेखि घाँसको लगाउनेदेखि र आफ्नै परिवारले काम गर्नेहरूको चाहिँ राम्रै छ। अरबको खाडीमा जानुभन्दा यहाँ चाहिँ यो व्यवसाय गर्दाखेरि अन्य कृषि उत्पादनभन्दा यसबाट केही न केही किसानले चाहिँ राहत महसुस गरेकै छन्।
काभ्रेलाई सरकारले नेपालकै पहिलो दुध आत्मनिर्भर जिल्ला घोषणा गरिसकेको छ। जिल्लामा उत्पादन हुँदै आएको 3 लाख लिटर दुधमध्ये काभ्रेमा 50,000 मात्रै खपत हुने गरेको छ, बाँकी राजधानी भित्रिन्छ।
काभ्रे जिल्लाबाट दुध चाहिँ अब बजारमा जाने, अब यहाँ दुध त 7 लाख लिटर चाहिँ उत्पादन हुन्छ भन्ने हाम्रो अनुमान छ। एक्चुअल डाटा भनेको चाहिँ घर घरमा गएर पशुको सङ्ख्याले निकालेको डाटा हो, तर यहाँ आफूले घरमा खाइकन चाहिँ काठमाडौँको बजार अन्य बजारमा चाहिँ 2,50,000 लिटर यो चाहिँ साँगा कटेर जान्छ। हाम्रो काभ्रे जिल्ला कटेर जाने दुध चाहिँ 2.5 लाख लिटर दुध चाहिँ काठमाडौँ सहरमा जान्छ।
तपाईँहरूले यसलाई आर्थिक रूपमा हेर्नु भएको छ, दैनिक कति रकम बराबरको दुध चाहिँ गाउँबाट सहरमा गइरहेको छ?
हाम्रो यो काभ्रे जिल्लाबाट सरदर 2 करोड दैनिक हिसाबले गएको छ। त्यसैलाई अब मासिक र वार्षिक गर्दाखेरि कति हुन आउँछ त्यो 2 करोड हाराहारीको चाहिँ 2 करोडको रकम बराबरको चाहिँ दुध जान्छ। त्यसै गरी यहाँबाट चाहिँ छुर्पी मखन पनि बन्छ। जस्तो हाम्रो चाहिँ मैले अघि भने डाँडापारीका गाउँपालिका र कोसीपारीको गाउँपालिकामा छुर्पी, मखन अनि त्यहाँदेखि कुरौनी, त्यहाँदेखि चाहिँ पनिरहरू बनेर पनि चाहिँ देशको विभिन्न क्षेत्रमा र इभन गत सालहरूमा त छुर्पी त अमेरिका पनि लगेका उदाहरणहरू यहाँ प्रशस्तै छन्।
राजधानीमा खपत हुने दुधबाट मात्रै दैनिक 1 करोडभन्दा बढी रकम काभ्रे जिल्लामा भित्रिने गरेको छ। काभ्रे जिल्लामा दुध उत्पादन वृद्धि भएसँगै दुध चिस्यान केन्द्रहरू पनि थपिँदै गएका छन्। जिल्लाको मुख्य बजार क्षेत्रमा मात्रै होइन, गाउँ गाउँमा चिस्यान केन्द्रहरू स्थापना भएका छन्। साँगा भन्ज्याङ, नाला, नगरकोट, जर्सिङ पौवा, घ्याम्पे डाँडा, लाकुरी भन्ज्याङ, सुडाल सहित 8वटा नाकाबाट काभ्रे जिल्लामा उत्पादन भएका दुध राजधानी निर्यात हुँदै आएको छ।
म सुरुमा चाहिँ अब दुध यही कलेक्सन गर्ने, आफ्नो दुध बिक्री नभएको सन्दर्भले सुरुमा 2040 सालमा चाहिँ म संलग्न भएँ। तत्कालीन बखतमा मसँग 40 लिटर दुध थियो, 5वटा भैँसी पालिरहेको थियो। दुध बिक्री हुन सकेन। अनि नसकेपछि दुध कसरी बेच्ने हो त भनेर चाहिँ यसो खोजी गर्दै जाँदाखेरि अब एउटा ठाउँ पाएँ। अनि त्यहाँपछि अनि आफूले किसानहरूको नि कलेक्सन गर्दै दिँदै गर्ने गरी 45 सालसम्म गरेँ। त्योभन्दा पछि भएपछि यहाँ एउटा संस्था गठन गरेर त्यसबाट सुरु गरेँ र अब सँगसँगै अहिले चाहिँ 2048देखि चाहिँ यहाँ दुध कलेक्सन चाहिँ दुग्ध सहकारी संस्था मार्फत दुध कलेक्सन गरेर हामी चाहिँ उद्योगहरूलाई जसले प्रशोधन गर्छन्, बजारीकरण गर्छन्, ती उद्योगहरूलाई दिने गरी चाहिँ त्यसरी संलग्न हुँदै हुँदै आइयो र अब अहिलेसम्म त्यही प्रक्रिया छ।
तपाईँले यो व्यवसायमा लागेपछि आफैले चाहिँ आफ्नो उन्नतिलाई कसरी हेर्नु भएको छ?
अब विशेष गरी मेरो राम्रै छ। अब सामान्यतया मेरो चाहिँ आर्थिक अवस्था उठेकै छ। यही पशुपालनले नै मेरो चाहिँ खेतीपाती जोडिने, अघि बुवाको पालामा पनि खेतीपाती जोडिनेदेखि भयो, मेरै पालामा पनि मैले व्यवसाय पनि गरेको छु। त्यसैले गर्दाखेरि अलि बढी आम्दानी नै छ र सँगै अब पशुपालन व्यवसाय गर्ने मान्छेको कसैको आर्थिक अवस्था बिग्रेको देखिँदैन, तर जति चाहने हो मान्छेको चाहना चाहिँ असीमित हुन्छ। अब असीमित चाहना चाहिँ पुरा गर्न सकेको छैन, तैपनि सीमित चाहनाहरू चाहिँ पुरा भएकै छ। र पशुपालन गर्ने कृषकहरू मैले आफूले देख्दाखेरि म आज चाहिँ 60 वर्षको हाराहारीमा पुगेँ। मेरो अघिल्लो पुस्ता पनि म जान्दछु। अघिल्लो पुस्ताको बाहरूले पनि पशुपालन गर्ने ऊ बखतमा गाईको कमी सङ्ख्या थियो, भैँसी पालन गर्ने मान्छेको केही न केही आर्थिक उन्नति भएको अगाडि देखिन्छ। तर अहिले चाहिँ के भइदियो भनेदेखि खुवाउने चिज अत्यन्तै महँगो र दुधको अब रेट पनि महँगै छ। विदेशी हिसाबमा सबै हिसाबमा दुधको रेट पनि कम त छैन, तर अहिले चाहिँ अलिकति यो खुवाउने चिजहरू पशु आहाराहरू चाहिँ धेरै महँगो भएको हुनाले अहिले किसानहरूलाई अलिकति चाहिँ अलिक गाह्रो भइरहेको अवस्था देख्छु मैले।
तर उन्नत जातका पशुपालन गरेर राम्रो आम्दानी लिने सोचमा रहेका राजधानीसँग नजिक रहेको यस जिल्लाका कृषकहरू ठेकेदार व्यापारीबाटै दुध बिक्री वितरण हुँदा मर्कामा पर्दै आएको बताउँछन्। व्यापारीबाट बिक्री वितरण गरिने दुध गुणस्तरीय समेत नहुने गरेको पाइएको छ। काभ्रे जिल्लाभित्र कुल दुध उत्पादनको 32% मात्रै खपत हुने गरेको छ, बाँकी राजधानी निर्यात हुन्छ। बिक्री प्रणालीमा एकरूपता नहुँदा कृषकहरूले भने लागत अनुसार उचित मूल्य पाउन सकेका छैनन्। बनेपा, पनौती, धुलीखेल, ढुङखर्क, कुसादेवी, गैरी बिसौनी, बालुवापाटी, देउपुर, रवि ओपी, पातलेखेत, पाँचखाल, नयाँ गाउँ, रियाले, चण्डेनी, मण्डन, महादेवस्थान, नाला, ज्याम्दी, भकुण्डे, दाप्चा लगायतका ठाउँमा गरी 40,000को हाराहारीमा कृषकहरूले व्यावसायिक रूपमा दुध उत्पादन गर्दै आइरहेका छन्। 2000 भन्दा बढी प्रत्यक्ष रोजगारबाट लाभान्वित भएका छन्।
अब तपाईँ दुग्ध सङ्कलन गर्नुहुन्छ, अब किसानहरूले दुध दुहुँदाखेरि कसरी सरसफाइ गर्नुपर्छ र गोठदेखि ओठसम्म भन्छन् नि, गोठदेखि ओठसम्म चाहिँ दुधको सुरक्षित तरिकाले कसरी लग्यो?
हजुर, अब प्रमुख त गोठमा चाहिँ जुन किसिमका जैविक कुराहरू अपनाउनु पर्ने कुराहरू, किसानले चाहिँ दुध दुहुँदाखेरि सरसफाइका कुरा, हात धुनेदेखि चाहिँ भाँडाकुँडा सफा गर्नेदेखि अब पशुले गर्ने फोहोरदेखि सजग हुने कुरा एउटा चाहिँ जैविक कुराहरू छ। अर्को गोठमा चाहिँ गोठको सुधारको कुराहरू छ। जस्तो हाम्रो निर्वाहमुखी किसानहरूको चाहिँ हिलोको आलमा हिजोआज डुबाइरहेको अवस्था नि पशुको छ, त्यसलाई चाहिँ केही मुत बग्ने र हिलो नहुने बनाउनु पर्ने एउटा कुराको आवश्यकता छ भने अब त्यसै गरी चाहिँ दुध जब दुहिसकिन्छ, दुहिसकेपछि दुध दुहेको कम बढीमा 2 घन्टाभित्र चाहिँ जुन ठाउँमा दुध चिसो गर्न सकिन्छ त्यो ठाउँमा पुर्याउनु पर्ने आवश्यकता छ। र त्यसरी बिहान बेलुका नै किसानले चाहिँ दुध यदि लगिदिने हो र अनि एन्टिबायोटिक खुवाएको बखतमा किसानलाई चाहिँ दुध बेच्नको लागि नबेच्नको लागि अनुरोध गर्ने र अब त्यो जाँच गर्ने पनि सिस्टम बसाल्न सकियो भनेदेखि सर्वप्रथम गोठबाट जाने कुरा सुधार हुन्छ। त्यो पछि अब कलेक्सन सेन्टर हुन्छ। कलेक्सन सेन्टरमा चिलिङ भ्याटहरू लगायतका पूर्वाधारहरू आवश्यकता रह्यो। त्यहाँ चाहिँ कलेक्सन गर्ने मान्छेको पनि फेरि गुणस्तर चाहियो। जसले दुध कलेक्सन गर्छ उसले चाहिँ दुधको विषयमा जानकारी भएको मान्छेहरू हुनुपऱ्यो। अहिलेको अवस्थामा चाहिँ दुधको खालि फाइट हेर्न जान्ने, अब त्यो दुधमा चाहिँ के के चिज हुन्छ भनेर जाँच गर्न जान्ने मान्छेहरूको कमी छ, त्यो जनशक्ति छैन। त्यो जनशक्ति पनि कम्तीमा पनि अहिले नेपाल सरकारले चाहिँ जुन जसले कच्चा दुध कलेक्सन गर्छ उसलाई केही न केही चाहिँ तालिमको व्यवस्था गरेर कच्चा दुधमा के के गुणस्तर हुनुपर्ने हो त, फ्याट कति हुनुपर्ने, एसएनएफ कति हुनुपर्ने, त्यसको चाहिँ अब प्रोटिनहरू पनि नाप्ने चलन छ। अब अहिले चाहिँ डिजिटल मेसिनहरूले प्रोटिन पनि नाप्ने चलन छ। त्यसमा चाहिँ प्रोटिन कति छ, अब पानी किसानले चाहिँ बाहिरबाट मिसायो कि मिसाएन भनेर हेर्ने पनि छ, पानीको पर्सेन्टेज कति छ भनेर यी कुराहरू चाहिँ तयारी हुनुपर्छ। कलेक्सन सेन्टर, अब त्यहाँबाट कलेक्सन सेन्टरबाट उद्योगले लाने बखतमा अब बाटोको ढुवानीका चिजहरू चाहिँ एसएस स्टिलको साधनहरू हुनुपऱ्यो र हिट लस नहुने, मतलब तातो नबन्ने खालको चाहिँ हुनुपऱ्यो। अब प्लास्टिकका भाँडाहरू पनि प्रयोग हुने प्रचलन छ, अब त्यसलाई निरुत्साहित गर्नुपऱ्यो र ती चिजहरू हटाउनु पऱ्यो। र अब उद्योगमा गएपछि पनि उद्योगमा चाहिँ गर्नुपर्ने कामहरू अब जिएमपी लगायतका कामहरू छ, ती कामहरू चाहिँ उद्योगले नि ती अपनाउने हो। र अब उद्योगबाट निस्किसकेपछि बजारमा पनि एउटा व्यवस्थित हुनुपर्छ। बजारमा क्रेटहरू चाहिँ छरपष्ट राखेर बाहिर तातोमै राखेर बेचिराखेको अवस्था धेरै बजारमा देखिन्छ। त्यसैले उपभोक्तालाई नि घरमै दुध चाहिएको हुन्छ। त्यसैले यो दुध संवेदनशील चिज भएको हुनाले उपभोक्ताले अलिकति कष्ट गरेर अलिकति चाहिँ ठाउँ अलिकति हिँडेर भए पनि यो दुध किन्नुपर्छ। जहाँ कोल्ड चेन्ज हुन्छ, जहाँ चाहिँ चिसोमा राखिएको ठाउँ छ त्यहाँ गएर किन्यो भनेदेखि बजारदेखि उपभोक्तादेखि अब कृषकदेखि यसरी सुधार हुनसक्छ। र अब कृषकका विशेष गरी कृषकलाई व्यावसायिक बनाउन सकेको खण्डमा दुधको गुणस्तर सुधार हामी गर्न सक्छौँ।
व्यावसायिक गाई तथा भैँसी फर्महरू दर्ता गरेर सञ्चालन गर्नेहरूको सङ्ख्या पछिल्लो समय ह्वात्तै बढेको छ। काभ्रे जिल्लाको अति विकट डाँडापारी र कोशीपारीका क्षेत्रबाट सहज रूपमा बजारसम्म दुध पुर्याउन यातायातको समस्या छ। त्यस्तै वर्षातको समयमा जिल्लाका अधिकांश ग्रामीण सडकहरू अवरुद्ध हुने भएकाले सहज रूपमा दुध ढुवानी गर्न मुस्किल पर्ने गरेको छ। जिल्ला पशु सेवा कार्यालयले उन्नत जातको नस्ल सुधार, पशु आहाराको विकास र घाँसको बिउ उत्पादन कार्यक्रम चलाइरहेको छ। तर ग्रामीण भेगमा रहेका पशु सेवा केन्द्रहरूमा कर्मचारी जान नमान्दा कार्यालयको सेवा भने प्रभावकारी बन्न सकेको छैन।
अब तपाईँको व्यक्तिगत कुरा गरौँ, 2040 सालदेखि दुग्ध व्यवसायमा संलग्न हुनुभएको छ। 40 सालदेखि तपाईँ 40 सालमा कति लिटर दुध बिक्री गरेर प्रति लिटर कतिमा बिक्री गर्नुभएको थियो र आजको दिनसम्म आउँदा 1 लिटर दुधबाट कति रुपियाँमा बिक्री गर्नुभएको छ? अब सामान्य तपाईँको उन्नतिको बारेमा भनिदिनु।
अब सामान्यतया 40 सालमा 10 रुपियाँ लिटरको, प्रति लिटरको 10 रुपियाँमा चाहिँ यहाँ दुध बिक्री हुन्थ्यो भने आजको मितिमा सरदर आज चाहिँ 50 रुपियाँ छ भने अब भोलिदेखि मूल्यवृद्धि हुँदैछ, भोलिदेखि 54 55 रुपियाँ, 55 रुपियाँको हाराहारीमा चाहिँ दुधको पैसा पाइने अवस्था छ प्रति लिटरको सरदर हो यो। भैँसीको दुध भए अलिकति महँगो हुन्छ, गाईको दुध भए त्योभन्दा अलिकति कमी हुन्छ, तर सरदरमा 55-60 को हाराहारीमा चाहिँ दुधको मूल्य पाइन्छ। अब प्रत्येक इन्डिभिजुअल किसानले गाईकोले अलिक कम पाउँछ, भैँसीकोले अलिक बढी पाउँछ। यसै गरी दुधको मूल्य यस्तै छ। र अब एउटा कुरा के छ भने ऊ बखतमा हामीले यहाँतिर ढुटो चाहिँ चामलको ब्रान ढुटो खुवाउने चलन छ, अब अन्त चोकर खुवाउने चलन छ। ऊ बखतमा 12 रुपियाँ लिटर हुँदा चाहिँ 1 रुपियाँ किलो थियो। आज चाहिँ 50 रुपियाँ लिटर दुध हुँदाखेरि चाहिँ आज सरदर 45 रुपियाँ चाहिँ 1 किलोको भयो। यो कारणले गर्दाखेरि चाहिँ किसान सस्टेन हुनको लागि गाह्रो भएको हो। अब रह्यो कुरा अब मेरो सन्दर्भमा मैले अब पशुपालन पनि गरिरहेको छु यहाँ। गत वर्ष त मसँग 40वटा पशु थियो, अब अहिले मसँग 20वटा जति पशु छ। र म आजको मितिमा चाहिँ अब मैले पनि नजान्दाखेरि गरेँ, तराईबाटै पराल खेपेर खुवाउँदाखेरि चाहिँ महिनाकै लाखको पराल खाने, लाखको भन्दा दुध आउँदैन भनेपछि अरू दुःख जति मेरो गोबर पनि हातमा आएन। त्यसैले आजको मितिमा चाहिँ मैले अब बारीमा घाँस खेती अझ अहिले विशेष गरी चाहिँ अलि 17% प्रोटिन भएको छ भन्ने छ, सुपर नेपियर लगायतका घाँसहरू चाहिँ लगाएर अलि व्यवस्थित गर्न थाल्दाखेरि अहिले म गत वर्षदेखि यो व्यावसायिक पशुपालनबाट पनि राम्रै फाइदामा गइरहेको अवस्था छ। र अझै मैले चाहिँ अब धेरै बारीमा चाहिँ खेतमा चाहिँ घाँस लगाएर गरेँ भने अझै म फाइदामा जान्छु भन्ने मेरो आशा छ र म त्यही अनुसार गरिरहेको छु। अब गत वर्ष मैले हिउँदमा लाउने जय लगाएर पनि करिब करिब 30 मुरी जति गेडा जय नै छ र पशुलाई चाहिँ कति ठाउँमा दुईचोटिसम्म काटेर घाँस पनि खुवाइयो। यसरी चाहिँ म अब अहिले म मेरो तर्फबाट के भन्न चाहन्छु भने सम्पूर्ण कृषकलाई चाहिँ पूर्वाधार नभइकन व्यवसाय गर्छु भनेर लाग्दाखेरि पनि असफल हुन्छ। असफल भइयो भने ऋण लागिसकेपछि तिर्नको लागि गाह्रो हुन्छ। त्यसैले पहिला नम्बरमा त गोठ सुधार गर्नुपऱ्यो, त्यसपछि खुवाउने चिजको चाहिँ बन्दोबस्त गर्नुपऱ्यो, घाँसको व्यवस्था गर्नुपऱ्यो, अनि त्यो पछि मात्रै अलिकति व्यवसाय चाहिँ गर्ने भनेर सोच्न म अनुरोध पनि गर्छु यही तपाईँको कार्यक्रम मार्फत। र अलि व्यावसायिक अलि घाँस खुवाउने चिज के हो, घाँसै रहेछ प्रमुख कुरा, त्यसैले घाँसमा जोड दिनुपर्छ भन्ने चाहन्छु म।
त्यस्तै पर्याप्त पानी नहुनु, परम्परागत पशुपालन, गोठ सुधार, हिउँदे घाँसको व्यवस्थापन, प्राविधिक सामग्री जस्ता विषयमा राज्यले कुनै सहुलियत नदिएको कृषकहरूको गुनासो छ। मुलुकको कुल गार्हस्थ्य उत्पादनमा दुग्ध क्षेत्रले मात्रै 9% योगदान पुर्याएको अवस्थामा साना किसान लक्षित व्यावसायिक गाई भैँसी पालनमा सरकार र सम्बन्धित निकायले ध्यान दिने हो भने दुग्ध उत्पादनबाटै किसानको आर्थिक उन्नति भई देशको समृद्धि हुनेमा दुई मत हुने छैन। भर्खरै प्रस्तुत गर्यौं काभ्रे पलाञ्चोक जिल्लामा साना किसानले उत्पादन गरेको दुधले राजधानीलाई पुर्याएको योगदानका बारेमा काभ्रे जिल्लाका दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद बडालसँग कुराकानी गरेर तयार पारेको यो रिपोर्ट। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई krishiww@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेरेर सुनेर पनि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। कृषिमा भित्रिएका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबलीको अर्को अङ्कमा भेट्ने बाचाका साथ कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।